गोर्खालीहरूले के अरे पपी डे भन्ने मान्ने छ। त्यसले गर्दाखेरि सेप्टेम्बर 8 एकदम कालो दिन हो। नेपालको स्वतन्त्र कुनै काहीँ दाग नलागेको मान्छे चाहिँ तपाईँलाई छान्नु होला, किनभनेदेखि यो एकदमै सान्दर्भिक कुरो हो। अहिले यो पार्टीमा ले नै देश बिग्रेको छ। सबै जनताहरू कति रातभरि खुसीले सुतेनन्, कति रोए।
हो
ढकालको कुरा गर्नुभयो, ढकालले के गर्नुभएको छ? कृपया गरेर एकचोटि टेस्ट गर्नुहोस्। हर्क साम्पाङ के भनेर एकचोटि टेस्ट गर्नुहोस्। यदि ऊ फ्लप खाएछ भने यो धरानमा ऊ भानुचोकमा ल्याएर जुत्ताको माला लाएर चाहिँ थुकिदिनुहोस्।
दादा मामा स्वागत छ।
स्वागत हजुरलाई पनि स्वागत र हजुरको जुन मिडियामा भिडियोमा हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कुलकुटुम्ब, नाता गोता, भाना भान्जा, सोल्टा सोल्टिनी, सम्दा सम्धिनी सम्पूर्णलाई आफ्नो आत्मा अनुसार र यो ज्यानले भोगे अनुसारको र देशको लागि औरात माया दिने दत्त कुमारबाट सेवाहरू भन्न चाहन्छु। हजुर, सेवाहरू।
यति बेला हामी समसामयिक विषयहरूमा छलफलमा केन्द्रित छौँ।
हजुर हजुर
सेप्टेम्बर 8 कसरी सम्झिनुहुन्छ सेप्टेम्बर 8लाई?
हजुर हजुर। सेप्टेम्बर 8 त कस्तो भने एउटा कालो दिन हो। पहिले पनि यो सेप्टेम्बर 8 को एउटा ठुलो घटना छ। पहिले पपी डे पनि त्यही सेप्टेम्बर 8बाटै भएर चाहिँ नोभेम्बरको 11मा, सेप्टेम्बरदेखि लडाइँ भएर नोभेम्बरको 11मा चाहिँ अन्त भएर चाहिँ गोर्खालीहरूले के अरे पपी डे भन्ने मान्ने छ। त्यसले गर्दाखेरि सेप्टेम्बर 8 एकदम कालो दिन हो। अहिले कालो दिन छ। यसलाई चाहिँ
यसलाई कालो दिन भन्ने कि नयाँ नेपालको नयाँ नयाँ दिन भन्ने?
होइन, यो कालो दिन छ। अहिले तपाईँको जुन संसदीय गठन हुँदैछ, यसको पुनः पुरा भइसकेको छैन। अब यसको पुरा हुनको लागि चाहिँ तपाईँको कालो दिन नै हो, त्यो म भन्छु। नयाँ दिन हुनको लागि चाहिँ त्यो गठन भएर त्यो के अरे भोलिदेखि नेपालमा अब आउने दिनको लागि चाहिँ हरेक के कार्यक्रम अगाडि बढाउने भन्ने बनिसकेको छैन। त्यसलाई नबन्नुन्जेलसम्म कालो दिन नै भन्नुपर्छ। हजुर, तेरिका यो सत्य कुरो हो।
कालो दिनै भन्नुपर्छ है। यो भन्दा अगाडि होइन, सेप्टेम्बर 8 भन्दा अगाडि बङ्गलादेशमा एउटा विशाल आन्दोलन भयो, जेनजीको आन्दोलन।
हजुर, जेएनजीका त्यस्तै भयो।
श्रीलङ्कामा त्यस्तै भयो होइन। यसरी यो आन्दोलन करप्सन विरुद्ध होइन, देशको व्यवस्था विरुद्ध धेरै ठाउँमा सफलतापूर्वक सफल पनि भयो।
हजुर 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 हजुर
श्रीलङ्का, बङ्गलादेश लगायतका ठाउँहरूमा सफल पनि भयो, तर त्यहाँ धेरै दिनहरू लागे।
हजुर हजुर
तर नेपालले इतिहास रच्दिएको छ। यति बेला 2 दिनमा सत्ता पल्टाएर नेपालको नयाँ इतिहास कोर्या छ।
हजुर।
युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
म युवा पुस्तालाई के भन्न चाहन्छु, धन्यवाद। सायद धरानबाट सबैभन्दा पहिले श्रद्धाञ्जली अर्पण गर्ने, मौन धारण गर्ने म सायद पहिलो होला। मैले ग्रिन टीबाटै मैले पहिले भएको भोलिपल्ट फर्स्ट 7 बजे मैले गरेको थिएँ। र सल्लाह पनि म दिन चाहन्छु जिएनजीलाई। कतिले मान्छेले जिएनजी भने बुझाएको छैन होला। जिएनजी भनेको जी जेनरल जेनेरेसन अघि जुन चाहिँ 1990 90 साल 1990 साल इङ्ग्लिसको र 2010 भित्रका जन्मेका व्यक्तिहरूले, कम्प्युटरको पालामा जन्मेका व्यक्तिहरूको एउटा आत्मबल र उहाँहरूको त्यो जुन भनौँ माइन्ड देखियो, देशको लागि लड्ने देखियो। तर उहाँहरूसँग अब कस्तो छैन भने what is the politics, यो पोलिटिक्स पनि तपाईँहरूले सिक्नुहोला। म एउटा वृद्ध मान्छेले भन्न चाहन्छु, जेएनजीले पोलिटिक्स सिक्नुहोला, कसरी परिचालन गर्छ होइन, कसरी परिचालन गर्छ। र यो अब यो जुन विघटन भएको, यो जुन प्रधानमन्त्रीले राजीनामा दिएपछि अब विघटन हुन्छ, यो विघटन हुँदाखेरि कस्तो व्यक्ति राख्नुपर्छ भने तपाईँहरूले बुझ्नुहोला। मेरो सन्देश छ, पार्टीको कोही हुनु हुँदैन, पार्टीको कोही हुनु हुँदैन, निष्पक्ष के अरे नेपालको स्वतन्त्र कुनै काहीँ दाग नलागेको मान्छे चाहिँ तपाईँलाई छान्नुहोला, किनभनेदेखि यो एकदमै सान्दर्भिक कुरो हो।
अहिले यो पार्टीमाले नै देश बिग्रेको छ। हाम्रो र एजेन्ट भन्छ कि एजेन्ट भन्छ कि एजेन्ट भन्छ, यसमा होला।
हो।
तपाईँहरूले जुन जिएनजीले गर्नुभएको यो जुन काम, यसमा चाहिँ म तपाईँहरूलाई एकदम मेरो हृदयबाट मात्र नभएर धरानवासी मात्र नभएर देशवासी, तपाईँहरूले यो जुन गरेको आन्दोलनले जुन अहिले यो रूप लिएर यो अहिले नेपालमा राम्रो मान्छे व्यक्तिलाई राख्नुपर्छ भनेर तपाईँहरूले गर्नुभएको छ। सबै जनताहरू कति रातभरि खुसीले सुतेनन्, कति रोए, कति आत्मग्लानी भए, कति तपाईँले गल्ती गर्नुभयो, गल्ती होइन त्यो जुन त्यो गर्नेहरूको त्यो जुन भ्रष्टाचार अथवा जे भनौँ न होइन, उहाँहरूको त्यो जुन तोडफोड गर्नुभयो, यसमा सान्दर्भिक कुरो छ, तोडफोड त्यसै हुँदैन, भएको कुरो हो।
हो,
गल्ती गर्नेलाई सजा पाउनुपर्छ भन्ने तपाईँहरूको मान्यतालाई म एकदमै हृदयबाट दिन सक्छु। अब मलाई पनि अस्ति पहिले नै आउनुहोस् भनेको थियो, तर म नभएर म नभ्याएर चाहिँ मेयरहरू जानुभएको छ प्रतिनिधि। म यति भन्छु, हर्क साम्पाङलाई नै तपाईँहरूले चुन्नुहोला, किनभने हर्क साम्पाङ भनेको यस्तो चिज हो अघि कतै पनि छुवाछुत नभएको व्यक्ति हो। उहाँ भनेको एउटा घरविहीन, धरानमा उहाँको घर छैन, पहाडमा होला, तर उहाँले चाहिँ एकदमै आफ्नो सक्रियताको साथमा धरान बनायो। त्यो जस्तै तपाईँहरूले पनि सोचिदिनु होला। सबै ठाउँ बालेन शाहले बालन ठाउँ बनायो होला, तर त्यहाँ के भयो, बालेन शाहजी चाहिँ अब त्यहाँ नआउनुको के कारण होला, राम्रो खुल्दुली गर्नु होला। र
जस्तै तपाईँले अन्तरिम सरकारलाई चाहिँ कसरी बुझ्नु भएको छ, तपाईँको विश्लेषण के छ? अन्तरिम सरकार भनेको चाहिँ के जस्तो लाग्छ?
अन्तरिम सरकार भनेको चाहिँ के काम चलाउ।
अब हामीले त मेयर हर्क साम्पाङलाई 5 वर्षको लागि प्रधानमन्त्री भएको हेर्न चाहेको हो नि त।
अब सरकारले यसो हो,
अहिले कामचलाउ सरकार भएर प्रधानमन्त्री हुन उचित हो कि उहाँ भोलि गएर 5 वर्षको लागि प्रधानमन्त्री भएको उचित हो त?
यहाँ सुन्नुहोस्, यस्तो यसमा म तपाईँलाई एकदम राम्रो प्रस्ट्याएर बोलिदिन्छु होइन, काम चलाउ सरकार नै हो जब, राम्रो बुझ्नु होला। भोलि कस्तो मान्छे चाहिँ प्रधानमन्त्री राख्दा राम्रो हुन्छ भन्ने कुरो पहिले नै उहाँले जजिङ गरेर, जज गरेर नेपालको लागि चाहिँ जज किल्ला राख्नको लागि चाहिँ यो अन्तरिम सरकार अनिवार्य छ। जुनसुकै देशमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, राजनीतिकमा कुनै पनि यस्तो खालको के अरे आपतकालीन आयो भने तत्काल सरकार, अन्तरिम सरकार बनाउनुको लागि चाहिँ हाम्रो जति पनि विद्यार्थी छ अहिलेको 16 वर्षदेखि 28 वर्ष मुनिका युवा केटाकेटी नातिहरू छौ हुनुहुन्छ, शब्द यस्तो छ, हुनुहुन्छ, छौ छौ किन भनिन्छ भने हामी पहाडे भाषा हो यो, पहाडे भाषामा सम्मानित भाषा हो यो, कसै पनि तपाईँहरूले अनर्थ नसुन्नु, सम्मानित भाषा हो। त्यसले गर्दा हुनुहुन्छ, ध्यान दिनु होला। म चाहिँ के भन्छु भने अन्तरिम सरकार बनाउँदाखेरि कहिले पनि पार्टी राजनीतिकमा मुसिएको मान्छे हुनु हुँदैन।
यति बेला अन्तरिम सरकारमा सुशीला कार्कीको नाम एकदमै प्रख्यात आएको छ। उहाँ प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो पूर्व, होइन? अहिले उहाँलाई धेरै ज्ञान पनि छ, नेपालको संविधानको विषयमा धेरै ज्ञान पनि छ भन्ने खालको एउटा प्रश्न पनि उठिरहेछ।
No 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 no, होला होला,
उहाँलाई दिनुपर्छ भन्ने जनमानसको जेनजी पुस्ताहरूको एउटा ठुलो जमात चाहिँ लागि परेको छ नि त।
हजुर, उहाँ स्वतन्त्र होइन नि, उहाँ त पार्टीबाट हुनुभएको नि त, होइन र?
यसमा के छ तपाईँको धारणा?
पार्टीको मान्छे हुनु हुँदैन। आज त्यही पार्टीको लागि लडेको होइन त हाम्रो केटाकेटीहरू, हाम्रो छोराछोरी पार्टीको लागि लडेको होइन र? पार्टीको मान्छे हुनु हुँदैन, स्वतन्त्र व्यक्ति हुनुपर्छ। स्वतन्त्रले देश चलाउँदैछ, अब स्वतन्त्र हुनु पर्यो।
जस्तै अब स्वतन्त्रको नाम उठिरहँदाखेरि हर्क साम्पाङको नाम जेनजी पुस्तामा दोस्रो तेस्रो नम्बरमा आइरहेको छ, होइन? पहिलो त बालेन शाहलाई सबैले समर्थन गर्नुभएको थियो, तर बालेन शाहले अहिले म बन्दिनँ भन्ने खालको एक खालको उहाँको धारणा छ।
भन्नुभयो।
त्यस पछाडि अर्को नाम भनेको सागर ढकालको पनि यति बेला आइरहेको छ।
को हो सागर ढकाल?
सागर ढकाल भनेको डडेलधुरामा शेरबहादुर देउवासँग चुनाव लडेको एक व्यक्ति हुनुहुन्थ्यो, जसले उहाँले चाहिँ अहिले उहाँ स्वतन्त्र रूपमा लड्नु भएको थियो, अहिले उहाँको नाम पनि आइरहेछ।
होइन हो, कुन पार्टीबाट त्यो हुनुहुन्थ्यो? स्वतन्त्र होइन हो कि सागर ढकाल? सागर ढकालले के गर्नु भएको छ? हर्क साम्पाङ जस्तो गर्नु भएको छ? हर्क साम्पाङले हेर्नुहोस् त, माटो के हो, ढुङ्गा के हो भनेर चिनाउनु भएको छ। सागर ढकालले चिनाउनु भएको छ।
हो
कथा त त्यो आउँछ नि त, एक्सपिरियन्स भनेको त्यो जो मान्छेले माटो छुन्छ, ढुङ्गा छुन्छ, बिरुवा छुन्छ। अहिले हेर्नु त धरानको यहाँ आम्दानी यस्तो गर्ने मान्छे छ। सागर ढकालले के गर्नु भएको छ? उहाँसँग के छ? उहाँसँग त्यो पोलिटिक्स पढेर हुन्छ? पोलिटिक्स भनेको के हो थाहा छ? पोलिटिक्स भनेको, पोलिटिक्स जसलाई भन्छ जसलाई आफूले काम देखाएर, हारोस् या जितोस् मतलब छैन, काम देखाएर देशको लागि चाहिँ भक्त गर्नेलाई पोलिटिक्स भन्छ। तर त्यो पोलिटिक्स जो छ र एजेन्ट गरेर विदेशको पैसा तानेर सिङ्गापुर बनाउँछु भन्ने, जापान बनाउँछु भन्ने, अमेरिका बनाउँछु भन्ने सपनाले देश बन्दैन। देश बन्नको लागि के चाहिन्छ? देशको माटो छुने मान्छे चाहिन्छ। यो यति लेखेर भन्नुहोस्। म मेरो विषयमा तपाईँलाई म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको यो मिडियामा हेर्ने सेयर गरिदिनु होला। यो मिस्टर लगभग 15, 13, 13 दुना 26, 27, 28, 29 वर्ष, लगभग 30 वर्ष मैले बाहिर विदेशमा काम गरेँ पेटको लागि। तर होइन रहेछ, पेटको लागि मात्र गर्नु होइन रहेछ, देशको लागि गर्नको लागि चाहिँ तपाईँको अगाडि बढ्नु रहेछ। ढकालको कुरा गर्नुभयो, ढकालले के गर्नुभएको छ? प्रुफ चाहियो नि हामीलाई। हर्क साम्पाङले के गरेछ? हर्क साम्पाङको पछाडि म मेरुदण्ड भएर मैले के गरेको छु देखेको होला नि त, होइन?
हो।
यस्तो हुनु पर्यो क्या।
जस्तै अब अन्तरिम सरकार पछाडि, अब अन्तरिम सरकारमा जो रहन्छ उसले 5 वर्षसम्म चुनाव लड्न पाउँदैन, प्रधानमन्त्री बन्न पाउँदैन भन्ने व्यवस्था संविधानले तोकेको छ, संविधानले त्यो दिएको छ। भनेपछि अब मेयर हर्क साम्पाङ अहिले प्रधानमन्त्री बन्नुभयो भने उहाँले त अब उहाँको राजनीतिक यात्रा 5 वर्षसम्म समाप्त जस्तो देखिएको छ। यो विषयमा कसरी हेर्नु भएको छ?
त्यो गल्ती हो। राजनीति कहिले, तपाईँको राजनीति कहिले पनि अन्त हुँदैन। हाम्रो मेयरले जे गरेछ नि त्यो ठिक छ। सम्पूर्ण तपाईँहरू जिएनजीका युवा तथा दाजुभाइ भाना भान्जाहरू छोराछोरीलाई म यो भन्न चाहन्छु, प्लिज कृपया गरेर एकचोटि टेस्ट गर्नुहोस्। हर्क साम्पाङ के भनेर एकचोटि टेस्ट गर्नुहोस्। यदि ऊ फ्लप खाएछ भने यो धरानमा ऊ भानुचोकमा ल्याएर जुत्ताको माला लाएर चाहिँ थुकिदिनुहोस्। ए यो बाटो रहेछ के अरे उसको पछाडि हिँड्ने त्यो दत्त मामा भन्छ भने मलाई पनि बाँधेर राख्नुहोस्। म यो देश छोड्छु क्या, मलाई थाहा छैन। म भनेको एकदमै पहिले 32 साल अगाडि बहुदलदेखि के अरे भएर आएको। के भन्थे पहिले बुढापाकाले बहुदल आउँदाखेरि? पहिले एउटा राजाले के गर्थ्यो, राजस्व खान्थ्यो, कर खाएर बस्थ्यो। अब अहिले हजारौँ कर खाने आएको छ। प्लिज जिएनजीको छोराछोरीलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरूले जसरी हुन्छ मेयर हर्क साम्पाङलाई गर्नुभयो भने सायद केही होला, होइन भनेदेखि त्यो पार्टीबाट उताबाट उताबाट राख्नुभयो भने यो दत्त कुमारले लेखेर दिन्छ। किनभने म धेरै अनुभव छ, मेरो राजनीतिको अनुभव छ, देश विदेशको अनुभव छ, 30-40वटा देश घुमेर आएको मान्छे हो। गणतन्त्र के हो, राजतन्त्र के हो, समाजवाद के हो, क्रान्तिवाद के हो, साम्यवाद के हो, काङ्ग्रेस भनेको के हो, यो सबै मैले बुझाएको छु। त्यही बुझ्दा बुझ्दै म पछि परेको हो।
जस्तो दत्त मामा एउटा कुरा चाहिँ के छ भने अब
किन एकछिन, किन पछि परेको भन्दाखेरि उहाँहरूको गतिविधिले गर्दा म पछि परेको। मैले सर्ट सपोर्ट नपाएर चाहिँ म लुकेर बसेको।
हो जस्तै अब के छ भने अब जेनजीको आन्दोलन त 2 दिनमा समाप्त भयो होइन। जेनजीले जुन उद्देश्य थियो, जेनजीले प्राप्त गर्नुपर्ने उद्देश्य प्राप्त गरेर आन्दोलन सकिसक्यो।
तर
तर अब नेतृत्व चयन गर्नका लागि ढिला हुँदैछ हामीलाई, यो देश जोगाउनका लागि गाह्रो परिसक्यो, विदेशी घुसपेटियाहरू पस्न सक्ने सम्भावना बढेर गइसक्यो।
म भन्छु ढिलो होस् छोरोस्, ढिलो होस् छोरोस्, त्यो घुसपेट पस्को जेसुकै पसोस्, तर जनता चाहिँ चिन्नु पर्यो।
जस्तै अब अन्तर्राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रियका
चिन्नु एकछिन, अन्तर्राष्ट्रिय सन्तर्राष्ट्रियको कथा नगरौँ, किनभने देशै गरिब छ त, अर्काको ऋण खाएर बसेको छ त, दुनियाँले हेप्दैन। हाम्रो देश किन?
भोलि गएर आएर कब्जा गर्ला नि त भन्ने एउटा त्रास भएको छ कि अब भोलि गएर इन्डिया आएर त कब्जा गर्ने सम्भावना देखियो यहाँ।
हजुर यहाँ सुन्नुहोस्, कब्जा गर्दैन, हामीलाई हेर्ने मान्छेहरू थुप्रै छ।
हो,
हाम्रो युएनमा के अरे दर्ता भएको छ होइन, तर त्यसको उपयोग तिरेको छ छैन मलाई शङ्का लागेछ, नवीकरण गरेको छ छैन त्यो पो मलाई शङ्का लाग्छ।
नवीकरण पो तिरेको छ कि छैन?
यस्तै पार्टी भने गर्छ, यस्तै हो। यस्तै खालको गल्तीहरू सुधार्नको लागि चाहिँ यदि म अरू जान्दिनँ, सत्य कुरो बोल्छु, असत्य बोल्दिनँ। सबै जिएनजीको छोराछोरीले जुन काम गर्नुभयो देशको लागि महान गर्नुभयो, तर अब त्यसै छोडेर नजानु होला। सबै तपाईँहरू एकचोटि ऐना हेर्नुहोस्, ऐना हेर्नुहोस्, ऐना हेरिसकेपछि यथार्थ के हो बुझ्नुहोस्, अनि त्यहाँदेखि तपाईँले कसलाई हस्तान्तरण गर्दाखेरि चाहिँ देशमा परिस्थिति आउँदैन भन्ने कुरो चाहिँ तपाईँहरूले जिम्मा दिएर जानुहोस्। म एउटा यति नै मेरो भनाइ चाहिँ।
अन्त्यमा छौँ है, अन्त्यमा जेनजी पुस्ताहरूलाई अब नेतृत्व चयनमा यति धेरै ढिला सुस्ती भइरहेछ होइन, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा म के भन्छु, यो ढिला सुस्ती भएर हतारिनु हुँदैन, हतारमा लतारपतार हुन्छ। तपाईँहरूले राम्रो निर्णय गर्नुहोस् र सबै नेपालको कुना काप्चा के अरे भनौँ राजनीतिका ती जुन जुन अब गर्दैछन् ती कसरी परिचालन गर्नु खोज्दैछ त्यो राम्रो बुझेर तपाईँलाई एकचोटि तपाईँले हर्क साम्पाङलाई दिनुहोस्, साथ दिनुहोस्।
साथ दिनुहोस् भन्न चाहनुहुन्छ है।
म यही नै साथ दिनुहोस्। तपाईँलाई थाहा छ छैन है, भोलि यसको परिणाम हुन्छ। देशको समृद्धि आउनको लागि चाहिँ एकचोटि मेरो दिनुहोस्। त्यसो 5 वर्ष 7 वर्ष त त्यो बेग्लै कुरो हो। 5 वर्ष चाहे रविले चलाओस्, चाहे के अरे बालेन शाहले चलाओस्, त्यो आफ्नो ठाउँमा छ। देश जसले चलाउँदा हुन्छ, तर ट्र्याक ल्याउनको लागि चाहिँ एकचोटि हाम्रो हर्क साम्पाङलाई दिनु अनुरोध बिन्ती गर्न चाहन्छु। सेवा।
हस्।